दर्शकबिन नमस्कार। आजको इन्फोटेन टिभीको कार्यक्रममा यहाँहरूलाई स्वागत छ। भारतले नयाँ संसद भवनमा नेपाली भूमि समेत समावेश भएको अखण्ड भारतको मुरल राखेको थियो। त्यसको विरोधमा नेपालमा पनि ग्रेटर नेपालको नक्सा राख्नुपर्ने मागहरू उठिरहेका बेला बालेनले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेका हुन्। यसअघि आफ्नो कार्यकक्षमा रहेको नेपालको 3D नक्सालाई हटाएर महानगरपालिकाले मेयर शाहको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेको हो। मेयर शाह यति बेला भारत भ्रमणमा छन्। भारत जानु अघि नै उनले महानगरको आफ्नो कार्यकक्षमा यस्तो नक्सा राख्न आवश्यक निर्देशन दिएको र सोही अनुसार बिहिबार नक्सा राखिएको स्रोतले बतायो। मेयर बालेन शाहको निर्देशनमै आज नक्सा राखिएको छ, स्रोतले भन्यो। मेयर शाह बस्ने कुर्सीको ठिक पछाडि ठूलो नक्सा राखिएको हो। दर्शकबिन, बालेनको यो कार्यप्रति तपाईको धारणा के छ? साथै अन्य ठूला दलका नेताहरू भारतसँग सम्बन्धित यस्ता कुरामा बोल्न किन डराउँछन् त? तपाईको आफ्नो धारणा कमेन्टमा उल्लेख गर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने इन्फोटेन टिभीलाई सब्सक्राइब गर्नुहोला। हामीले यस्तै नयाँ नयाँ जानकारीमूलक तथा मनोरञ्जनात्मक सामग्रीहरू सधैँजसो पस्किने गर्छौँ। सरकारी जग्गा कब्जा गरी बसेकाहरूको घरमा निरन्तर डोजर लगाउनेदेखि लिएर सङ्घीय सरकारले असहयोग गर्दा सिंहदरबारको फोहोर नै नउठाउने सम्मका कडा निर्णय र काम गर्ने मेयर बालेनले सरकारका प्रधानमन्त्री, राष्ट्रपति, परराष्ट्र मन्त्रीसम्मले आँट नगरेको काम गरेर गतिलो उदाहरण दिएका छन्। विगत केही दिन यता भारतले नयाँ संसद भवनको निर्माण कार्य सकेपश्चात सो भवनको मुख्य हलमा पौराणिक भारतको नक्सा राखेको छ, जसमा नेपालको लुम्बिनी र कपिलवस्तु पनि समावेश छन् भने बङ्गलादेशको पनि केही भाग समेटिएको छ। बङ्गलादेशले उक्त विषयमा भारत सरकारलाई स्पष्टीकरण सोधेको छ, तर ठूलो तामझामका साथ भारत भ्रमणमा गएर फर्किएका नेपालका प्रधानमन्त्री प्रचण्ड र परराष्ट्र मन्त्री एनपी साउद मौन छन्। कतिसम्म भने आजतकका पत्रकार आफैले यो विषयमा हाम्रा परराष्ट्र मन्त्री तथा नेपाली काङ्ग्रेसका नेतालाई सोद्धाखेरि आफूलाई यसको बारेमा जानकारी नभएको, फेसबुकमा कतै देखेको भन्ने टालटुल जवाफ यसरी दिए। हेर्नुहोस्।
अखंड भारत का जो म्यूरल हमारे पार्लियामेंट के नए बिल्डिंग में लगा है, उसको लेकर नेपाल में काफ़ी चर्चा है, क्योंकि काफ़ी सारे ऐसे पार्ट्स हैं जो नेपाल के पार्ट्स हैं जो यहाँ पे अखंड भारत में दिखाया गया है। और कंसर्न्स जताया है काफ़ी लोगों ने नेपाल में, ऑपोजिशन ने भी काफ़ी इस पर अपना पॉइंट ऑफ व्यू रखा है, केपी ओली ने भी रखा अपना पॉइंट ऑफ व्यू। इस पर काफ़ी लीडर्स ने कहा कि प्रचंड जी को, प्रधानमंत्री को, भारत के प्रधानमन्त्री के साथ इस मुद्दे को उठाना चाहिए कि अखंड भारत नेपाल के सॉवरेंटी को वायलेट करता है। क्या ये मुद्दा उठा? और अगर नहीं भी उठा तो आपका स्टैंड क्या है नेपाल का?
अब देखिए, ये मुराल का जो बात है, उसके बारे में तो हम लोगों को तो कोई जानकारी ही नहीं है। जो हमारी जानकारी में ही नहीं है उसको तो इंडिया खुद अपनी ओर से बोलेगा। नेपाल ने ये इश्यू उठाना नेपाल के लिए कोई जरूरी नहीं है। फिर ये बाउंड्री का बात नहीं है, ये आज से 2500 साल पहले वो गणराज्यों के नाम उसमें अंकित हैं करके वो फेसबुक में आया हुआ है। तो इस मामले में हमारी कोई बातचीत नहीं हुई।
नहीं, और कोई सीरियस कंसर्न भी नहीं है इसको लेकर कि ऐसा
ऐसा मैंने कह दिया, मैंने तो अब इस जिस चीज के बारे में बात नहीं हुई उसके बारे में मैं क्या कहूँ।
सुन्नुभयो नि दर्शकबिन, उहाँ हाम्रो परराष्ट्र मन्त्री हो। उहाँको कुरा सुनिसकेपछि तपाईँलाई के लाग्छ? हरेक कुरामा अथवा सामान्य कुरामा जहिले पनि भारतकै विरोध गरेपछि मात्रै राष्ट्रवादी भइन्छ भन्ने कुरा सही होइन, तर यस्ता एकदमै महत्त्वपूर्ण र सिरियस कुराहरूमा पनि चुपचाप लाग्ने हो भने यो देशको नेताहरूले हाम्रो देशलाई कस्तो अवस्थामा पुर्याउँछन् होला त? भारतकै पत्रकारहरूले चासो दिएको कुरामा पनि जवाफ दिन नसक्ने, उल्टै आफूलाई थाहा नभएको बताउने परराष्ट्र मन्त्री एनपी साउद र प्रधानमन्त्रीको टोली राँगा र भैँसी उपहार लिएर भारतबाट नेपाल भर्खरै फर्केको छ। यता काठमाडौँ महानगरका मेयर बालेनले भने भारतलाई सांकेतिक जवाफ फर्काएका छन्। उनले आफ्नो कार्यालयमा सुगौली सन्धि पूर्वको ग्रेटर नेपालको नक्सा लाएर सार्वजनिक गरेका छन्। खासमा भारतले राखेको नक्सामा उल्लेख गरिएका नामहरू सबै तत्कालीन अलग अलग देशहरूका नाम हुन् भने बालेनले महानगरको कार्यालयमा राखेको ग्रेटर नेपालको नक्सा कुनै बेला पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरण अभियानको नतिजा सिङ्गो नेपाल देशको हो। जायज र तार्किक तथ्यगत कुरामा पनि छिमेकी देश भारतसँग सामान्य चासो राख्न पनि डराउने ठूला सत्ताधारी दलहरूको पुरानो कमजोरी हो। यसको कारण के होला? आफ्नो विचार कमेन्टमा राख्नुहोला। साथै बालेनले गरेको यो कार्यमा तपाईहरूको साथ समर्थन छ कि छैन र सल्लाह सुझाव केही भए कमेन्टमा लेखिदिनुहोला।